मेरो बारीको अवस्था यस्तो छ। यहाँ लसुन निकै राम्रो भएछ मेरो लसुन। आज पनि हावा चल्यो चिसो चिसो। हिजो कस्तो राम्रो दिन भएको थियो। यो प्याज पनि यसपालि त प्याज पनि रोपेको निकै राम्रो भएछ प्याज पनि। लसुन सारेछु म, ए सरी, यो सिमी सारेँ, उ त्यो कुना कुना धनियाँ छरेको भएन, यो धनियाँ हो, यो भएन। साग पनि फुलिसकेको छ, अब टिप्ने बेला भएछ। यो आलुहरू यहाँ आफै उम्रेको, कोही गाडेको, यो बिचमा साग छ, मैले टिपेको छैन किन भन्दा मसँग अलरेडी छ कि साग आमाले दिनुभएको। यस्तै छ मेरो करेसाबारी। अब उतातिर देखाउँछु है। यो फुल चाहिँ पहेँलो फुल छ, यो आफै उम्रिन्छ क्या त्यो बिउहरू झरेपछि। यत्रो बाक्लो छ, के गर्नु पर्दैन। यो चाहिँ मैले यता गाडेको, यो पनि फुल्नु लागेको छ। यता पनि छ सयपत्री छरिदिएको, खै उम्रिँदैन जस्तो छ। यता मेरो के छ हौ, यो सिमी सारेको, यहाँ इस्कुस यहाँ गाडेको क्या यस्तो छ। यो साल त मैले गमलामा गाडेको, गमलामा गाडेर फलाम कि भन्ने विचार गरेछु, हेरौँ। यो गमलाको लसुन चाहिँ यो छिट्टै पाक्ला जस्तो छ, पहेँलो पहेँलो हुन लाग्यो। यहाँ टमाटरको बेर्ना, यो लसुन त के भयो ढल्यो त, यसलाई बाँधिदिनु पर्ला आज यिनीहरूलाई चाहिँ। यहाँ चाहिँ मेरो फर्सीको यहाँ गेडा गाडेको उम्रेछ। यो चाहिँ बिटरुट हो, हेर्नु न के भयो यस्तो पो भयो, के भएर यस्तो हुन्छ खै कोनि है, यस्तो भइगयो पात। यहाँ चाहिँ स्ट्रबेरी, यहाँनिर पनि फर्सी छ, फर्सी रोपेको यहाँ पनि गाडेको उम्रेछ। लसुन, स्ट्रबेरी, टमाटर यहाँ है। टमाटरको यो बेर्ना चाहिँ यो ठुल्ठुलो, यो ब्रोकोली है, अस्ति पहिलोचोटि ल्याएर रोपेको यत्रो ठुल्ठुलो भइसकेको थियो है, यत्रो भइसकेको थियो, यत्रो अग्लो भइसकेको थियो। यो मैले जाली लगाएको थिएन कि भरे त यो दुइटा गमलामा थियो कि, यसमा र यसमा पुरा चराले, त्यो कालो खालको चरा थियो, यो सेतो र जिउमा छातीतिर सेतो, माथि ढाडमा चाहिँ कालो, पछाडि चुच्चो खालको के अरे पुच्छर भएको चराले त खाइदियो, खत्तम पारिदियो। फेरि अर्को ल्याएर यहाँ सारेको, अनि यो जाली लगाइदिएको नि अहिले त। यहाँ मेरो मुला पनि यहाँ छरेको कस्तो राम्रो भएछ क्या मुला, थुप्रै गाडेको थियो कि भरे त तिनवटा मात्रै उम्रेछ। यो बिचमा नि मैले एउटा ब्रोकोली गाड्दैछु, ठाउँै भएन। ऊ फर्सी हो कि त्यो लौका हो, लौका पनि गाडेको थिएँ, उम्रेछ यो लौकाको बेर्ना पनि थुप्रै गाडेको उम्रेन। यस्तै छ मेरो बारीको हालत खराब छ। यहाँनिर यो यस्तो भद्रगोल छ यहाँ। अब यो लसुनलाई चाहिँ बाँध्नु पऱ्यो क्या, बाँध्यो भने चाहिँ त्यसको पोटी ठुलो बस्छ भन्छ के अरे है। अब यसलाई बाँध्नु पऱ्यो। बाँधिदिएँ, खै किन हो कुनि यसरी बाँध्यो भने के अरे यो लसुनको पोटी बस्छ भन्छ, सायदै घाम परेर होला, त्यसलाई बढी घाम पाएपछि हुने होला नि, के के हो खै यस्तो भन्छन्। यहाँ चाहिँ मेरो यो बन्दा हो, यो बन्दा रे के अरे बैगन, सानो खालको बैगन गाडेछु, हुन्छ कि हुन्न यो, फल्यो भने त खान पाइन्छ, फलेन भने खान पाइएन। यही हो, यता पनि बाँध्नुपर्छ क्या है लसुनलाई। यसलाई चाहिँ बाँधिदिएँ, यसलाई चाहिँ बाँधिनँ, किन भन्दा मेरो यहाँ ब्रोकोली छ नि त, यो ब्रोकोलीलाई यसो छेल पारेको के चराले फेरि ढुट्टो पारिदियो भने त बर्बाद हुन्छ। यो फर्सी त बाँध्न पाए जस्तो ड्राइभर हो कि क्या हौ, पानी धेरै हाल्यो नि, चिसोले फेरि बढ्दै बढ्दैन। जे होस्, यही हो मेरो बारीको अपडेट। अरूको त के के भइसक्यो होला, आफ्नो त यस्तो छ त नि। मेरो यो फुल पोहोर फुल्दै फुलेन कि, यसपालि चाहिँ फुल्ला जस्तो छ। यो पनि थुप्रै निस्केछ है, फुल्न लागेको छ। अगाडिको चाहिँ मजाले ठुल्ठुलो भएको छ। यो पाती धनियाँ छरेको हेर्न यस्तो बिजोक छ है, उम्रिँदै नउम्रेको, बल्ल बल्ल उम्रेको। यो पनि यस्तो यहाँ जाली लगाएको, चराले खान्छ कि भनेर कोट्याएर खत्तम पारिसक्यो रहेछ। ल।